हेलो साथीहरू, फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नको लागि चाहिँ यी पाँचवटा कुराहरूमा तपाईहरुले राम्रो गर्नुहोस्। तपाईहरु फ्रेन्च फरेन लिजनमा 100% भर्ती लाग्नुहुनेछ। पहिलो, तपाईहरुको आइक्यू टेस्टमा राम्रो गर्नुहोस्। फ्रेन्च फरेन लिजनमा चाहिँ आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ इन टोटल चाहिँ 77वटा तपाईहरुलाई चाहिँ सोधिन्छन्। तपाईहरु जब फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जानुहुन्छ तपाईहरुलाई चाहिँ गेटमै 9वटा आइक्यू टेस्टका क्वेसन्सहरू गराइन्छन्। त्यस पछाडि तपाईहरु जब फर्स्ट राउन्डको सिलेक्सनबाट गेट थ्रु भएर चाहिँ तपाईहरु सेकेन्ड राउन्डको सिलेक्सनमा पुग्नुहुन्छ। सेकेन्ड राउन्डको सुरुमा नै तपाईहरुलाई 68वटा आइक्यू टेस्टका क्वेसन्सहरू गराइन्छन्। सो तपाईहरुलाई चाहिँ इन टोटल चाहिँ 77 आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ गराइन्छन्। सो तपाईहरु चाहिँ आइक्यू टेस्टमा राम्रो गर्नको लागि चाहिँ एज मोर एज पोसिबल तपाईहरुले चाहिँ जति सक्दो राम्रो गर्नुहोस्। बट then minimum पनि तपाईहरुले 60% तपाईहरुले चाहिँ मिलाउनु भयो भने एकदमै तपाईहरुलाई चाहिँ आइक्यू टेस्टमा राम्रो हुन्छ। त्यस पछाडि तपाईहरु चाहिँ मेडिकल्ली फिट हुन पनि जरुरी छ। यो चाहिँ सेकेन्ड तपाईहरुको नम्बर भयो। सेकेन्ड नम्बरमा चाहिँ तपाईहरुको मेडिकल्ली तपाईहरु चाहिँ फिट हुन जरुरी छ। तपाईहरुको चाहिँ ओभरअल मेडिकलमा सबै कुराहरू चाहिँ चेकअप गराइन्छ। सो नो डाउट तपाईहरु चाहिँ मेडिकल्ली तपाईहरु चाहिँ फिट हुनै पर्यो। त्यस पछाडि तपाईहरुको तेस्रो नम्बरमा चाहिँ तपाईहरुको फिजिकल फिटनेस पनि तपाईहरुले राम्रो गर्नुपर्छ फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नको लागि। फिजिकल फिटनेसमा चाहिँ तपाईहरुको बिप टेस्ट गराइन्छ, त्यस्तै गरेर पुलअप गराइन्छ र स्विमिङ गराइन्छ। तपाईहरुले चाहिँ बिप टेस्ट लेभल चाहिँ तपाईहरुले 9सम्म गर्नुभयो भने एकदमै राम्रो हुन्छ मिनिमम। त्यस पछाडि तपाईहरुले चाहिँ पुलअप चाहिँ मिनिमम 15 तपाईहरुले टाइम्स गर्नुभयो भने राम्रो हुन्छ। र तपाईहरुले चाहिँ स्विमिङ टेस्टमा चाहिँ तपाईहरुले 50 मिटरको दूरी चाहिँ तपाईहरुले कभर गर्नुपर्ने हुन्छ। सो तपाईहरुले फिजिकल फिटनेसमा पनि राम्रो गर्नु पर्यो। त्यस पछाडि तपाईहरुलाई चाहिँ इन्टरभ्यू, चौथो नम्बरमा चाहिँ तपाईहरुको इन्टरभ्यू पनि एकदमै राम्रो गर्नु पर्यो, किनभने इन्टरभ्यू चाहिँ एकदमै क्रुसल हुन्छ, एकदमै इम्पोर्टेन्ट हुन्छ। फ्रेन्च फरेन लिजनमा भर्ती लाग्ने या नलाग्ने कुराको चाहिँ डिसाइडर चाहिँ इन्टरभ्युज हुन्छ। त्यही भएर चाहिँ तपाईहरुले इन्टरभ्यू चाहिँ एकदमै राम्रोसँग फेस गर्नु पर्यो। इन्टरभ्यूमा चाहिँ साइको इन्टरभ्यू र गेस्तापो इन्टरभ्यू हुन्छ। सो दुवै इन्टरभ्यूमा तपाईहरुलाई चाहिँ राम्रो गर्नु पर्यो। जेन्युन भएर आफू जो हो त्यही भएर तपाईहरुले चाहिँ प्रस्तुत हुनु पर्यो। तपाईहरु चाहिँ अलिकति स्मार्टली प्रस्तुत हुनु पर्यो, त्यहाँनिर प्रेजेन्ट हुनु पर्यो। सो तपाईहरु भर्ती लाग्नको लागि चाहिँ इन्टरभ्युज एकदमै इम्पोर्टेन्ट हुन्छ। इन्टरभ्युजमा चाहिँ साइको र गेस्तापो इन्टरभ्युज। त्यस पछाडि तपाईहरु चाहिँ फ्रेन्च फरेन लिजनमा छिरेदेखि तपाईहरु चाहिँ फ्रेन्च फरेन लिजनको क्याम्पमा चाहिँ तपाईहरुको ओभरअल तपाईहरुको डिसिप्लिन चाहिँ एकदमै राम्रो हुनु पर्यो फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नको लागि। यो चाहिँ पाँचौँ नम्बरमा छ। सो तपाईहरु चाहिँ वेल डिसिप्लिन हुन पनि फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नको लागि चाहिँ एकदमै आवश्यक छ। यी पाँचवटा कुराहरू जस्तो कि आइक्यू टेस्टमा राम्रो गर्नु पर्यो, त्यस्तै गरेर मेडिकल्ली तपाईहरु फिट हुनु पर्यो दोस्रो नम्बरमा, तेस्रो नम्बरमा तपाईहरुको फिजिकल फिटनेस राम्रो हुनु पर्यो, चौथो नम्बरमा तपाईहरुको इन्टरभ्युज राम्रो हुनु पर्यो र पाँचौँ नम्बरमा चाहिँ तपाईहरु वेल डिसिप्लिन हुनु पर्यो फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नको लागि। यी पाँचवटा कुराहरूमा तपाईहरुले राम्रो गर्नुभयो भने फ्रेन्च फरेन लिजनमा तपाईहरु 100% भर्ती लाग्नुहुन्छ। सो तपाईहरुलाई चाहिँ यही इन्फर्मेसन दिनु थियो। Thanks so much.